यो चाहिँ इन्डियाको एकदमै फेमस मिठाई। हजुरहरूले चाहिँ आजसम्म ट्राई गर्नुभएको छ कि छैन? एकदमै टेस्टी र हेल्दी पनि हुन्छ यो। यसको लागि चाहिँ थोरै बदाम अनि सक्खर लिएको छु मैले चाहिँ। यो मिठाई चाहिँ हजुरहरूलाई कुन ड्राई फ्रुट एकदमै मनपर्छ हो त्यसैको बनाउन मिल्छ। मैले चाहिँ आज बदामको बनाउन गइरहेको छु। सानो ग्यासमा मैले 5 मिनटसम्म चाहिँ मजाले भुटेँ। यसको बोक्रा मजाले निस्किने भइसके पछाडि चाहिँ म यहाँ गुड काट्दैछु। यो चाहिँ एकदम मसिनो हुनु पर्यो, कोरेसोमा कोर्दाखेरि पनि राम्रो हुन्छ। मैले चाहिँ यहाँ चक्कुले नै पातलो गरी काटेको छु। त्यस पछाडि ग्यासको फ्लेम चाहिँ पुरै लो बनाएर चाहिँ यो गुड काटेको गुड हाल्ने अनि मजाले चलाएको चलाइ धेरै बेरसम्म नपग्लेसम्म चाहिँ चलाइराख्नु पर्यो। पानीहरू पनि केही हाल्नु भएन हैन, कन्टिन्यू चलाएको चलाइ गर्ने। अनि यस्तो पुरै पग्लिसके पछाडि चाहिँ एकपल्ट चेक गर्नको लागि चाहिँ चिसो पानीमा चाहिँ हल्का लगाएर हेर्नुपर्छ यो पग्लेको सक्खरलाई चाहिँ। यत्तिको तन्किने भयो भने चाहिँ यो अझै रेडी भएको छैन। अझै 1-2 मिनट चाहिँ मैले फेरि चलाएँ। त्यस पछाडि पानीमा हाल्दाखेरि चाहिँ यसको यस्तो हुनुपर्छ, भाँचिनुपर्छ। प्याट्टै भाँचे पछाडि चाहिँ यो रेडी भइसकेको हुन्छ। यहाँ गुड सक्खर के भन्नुहुन्छ, यो रेडी भइसके पछाडि चाहिँ यसमा घिउ हाल्ने, 1-2 चम्ची जति घिउ हाल्ने। घिउ हालेर पनि एकछिन चलाउनु होला मजाले चाहिँ। यहाँनिर मेरो भाइ चाहिँ एकदमै धेरै एक्साइटेड भएर हेल्प पनि गरिरहेको छ बेला बेलामा आएर। अब चाहिँ यो मैले अघि भुटेको बदाम चाहिँ मजाले केलाएर चाहिँ यहाँ हाल्न गइरहेको छु। त्यस पछाडि मजाले यसलाई चाहिँ चलाउने 1-2 मिनटको लागि। अनि मजाले मिक्स भइसके पछाडि चाहिँ यसलाई एउटा थालमा मजाले फिजाउनु पर्ने हुन्छ। त्यस पछाडि यो सेट भइसके पछाडि चाहिँ यस्तो देखिन्छ। ट्राई गर्नुहोस् है हजुरहरूले पनि। अब यो फर्स्ट पिसको रिभ्यू चाहिँ मेरो भाइले दिन गइरहेको छ, हजुरहरूलाई ट्राई गर्न दिँदैछु उसलाई म। How is it? हस् त साथीहरू, हजुरहरूले पनि ट्राई गर्नुहोला।